यस समाजमा यदि हजुरलाई कसैले अपमान गरेको छ, कसैले व्यभिचार गरेको छ भने आफ्नो मनलाई गहिरिएर हेर्नुहोस् त, कतै अरूले गरेको अपमानले हजुरको मनलाई प्रभाव त पारेको छैन। यदि हजुरको मन सफा छ भने बाहिर जतिसुकै दुर्गन्ध भए पनि, जतिसुकै अपमानित, जतिसुकै नराम्रो व्यवहार कसैले गर्छ भने पनि हजुरलाई केही फरक पर्दैन। यहाँ एउटा भनाइ राख्नु उपयुक्त लाग्यो। अर्जुन महाभारत कुन्तीका पुत्र अर्जुनको र स्वर्गको राजा इन्द्रको बारेमा केही वार्ताहरू छन्, त्यसलाई मैले यहाँ भन्नलाई उपयुक्त लाग्यो। जब अर्जुन आफ्नो पाँच भाइ पाण्डवहरू मिलेर 12 वर्ष वनवास र एक वर्ष गुप्तवासको लागि रहेको बेलामा अर्जुनलाई राजा इन्द्रले दरबारमा निम्तो दिन्छन्, स्वर्गमा निम्तो दिन्छन् र दरबारमा लगेर अर्जुनलाई आफ्नो विभिन्न ज्ञान दिन्छन्, शिक्षा दिन्छन्, धनुर्विद्या सिकाउँछन् अरू। तत्पश्चात अर्जुनलाई इन्द्रले अत्याधिक माया गर्छन्, अत्याधिक रुचाउँछन्। त्यसकारण अर्जुनको हरेक इच्छाहरू, आकाङ्क्षाहरू पुरा होस् भन्ने चाहन्छन् राजा इन्द्र, किनकि उनी राजा थिए। राजाले चाहेपछि नहुने कुरा केही पनि थिएन। त्यसकारण अर्जुनको लागि भनेर बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरेका थिए राजा इन्द्रले। त्यहाँ स्वर्गका अप्सराहरू आफ्नो नृत्य प्रस्तुत गरिरहेका थिए। त्यस नृत्याङ्गनाहरूसँग सबैभन्दा राम्री सुन्दरी उर्वशी पनि आफ्नो अभिनय कौशल प्रस्तुत गरिरहेकी थिइन्। अर्जुनले एकटकले दृश्य निहालिरहेका थिए। इन्द्र चाहन्थे अर्जुनले यहाँ भरपुर फाइदा लियोस्, मनोरञ्जन लियोस् भन्ने चाहन्थे अर्जुनले। आफ्नो शिष्यलाई हरेक गुरुले चाहिँ राम्रो नै मन र खुसी भएको देख्न चाहन्छ। त्यसकारण अर्जुनले गरेको क्रियाकलाप इन्द्रले निहालिरहेका थिए। नृत्य सकिन्छ, अर्जुन केही पनि नबोलिकन आफ्नो खोपीतिर लाग्छन्। राजा इन्द्रलाई लाग्छ अर्जुनलाई मन परेन कि अथवा मलाई देखेर कुनै सङ्कोच पो मान्यो कि आफ्नो गुरुको अगाडि देखेर भनेर उर्वशीलाई सङ्केत गर्छन् अर्जुनको अवस्था बुझ्नको लागि। उर्वशी पनि रत्ती पनि ढिला नगरिकन बेलुका राति भइसकेको थियो, रातिको मध्याह्नमा उर्वशी अर्जुनको ढोका ढकढकाउन पुग्छिन् रातको 12 बजे। उर्वशीलाई देखेर अर्जुन बिन्ती गर्छन्, हे देवी, यस मध्याह्न रातमा किन कष्ट पाउ गर्नुभयो मेरो कोठामा, खोपीमा, के सेवा गरौँ भनेर सोधिरहँदा उर्वशी भन्छन्, हे सुन्दर राजकुमार, तिमीलाई देखेर मलाई तिम्रो सुन्दर देखेर स्वयंवर गर्न मन लाग्यो। मलाई आफ्नो स्वयंवर गरेर वरमाला पहिराऊ, म तिम्रो श्रीमती हुन चाहन्छु। तब अर्जुन भन्छन्, हजुरलाई त मैले एउटा माताको रूपमा हेरेको छु, किनकि म पत्नी भक्त पुरुष पति हुँ। त्यसर्थ हजुरलाई मैले हजुरको नृत्य गरिरहँदा पनि मेरो मनभित्र हृदयले एउटा आमाले गरेको नृत्य सम्झेर हेरिरहेको थिएँ, तर तिमीले त एकदम कामुक नजरले हेरिरहेका थियौ अर्जुन। उर्वशी प्रश्न गर्छिन्। कदापि थिएन माता, हजुरलाई मैले एउटा छोराको नजरबाट हेरिरहेको थिएँ। होइन, त्यसो हुँदैन, तिमीले मलाई आफ्नो स्वयंवर गर्नै पर्छ, मलाई श्रीमती बनाउनु पर्छ तिमीले।
तत्पश्चात अर्जुनले इन्कार गरिदिन्छन्। उर्वशी जबरजस्ती गर्न थाल्छिन्। त त्यसपछि अर्जुनले उर्वशीको खुट्टामा लम्पसार परेर, हे माता, मलाई यो पापको भागीदार नबनाउनुहोस्, कलङ्कित नबनाउनुहोस् माता, किनकि म कलङ्कित हुन चाहन्न माता, बिन्ती छ, मलाई छोडिदिनुहोस्। त्यसपछि उर्वशी यौवनले मत्त भएकी उर्वशीलाई जब उक्त पुरुषले माता माता भनिरहँदा उर्वशीलाई अत्याधिक रिस उठ्छ र रिसको आवेगमा उनले सराप दिन्छन् कि एक वर्षको लागि तिमी नपुंसक हौ भनेर। त्यसपछि उनी आफ्नो कोठाबाट त्यहाँबाट बाहिर निस्किन्छन्। त्यसको 2-4 दिनपछि अर्जुन त्यहाँबाट यज्ञस्थलबाट आफू भएको क्षेत्रमा आउँछन्। 12 वर्षको वनवास सकेर सकिने बेला भएको थियो। एक वर्षको अज्ञात स्थल बाँकी थियो। त्यही बेलामा जुन श्राप अप्सरा उर्वशीले दिएकी थिइन्, त्यस श्रापले अर्जुनको जीवन सफल अज्ञात समयमा सफल भयो। किनकि उनी एक वर्ष अज्ञात स्थलमा बस्नु पर्थ्यो। उनको श्रापले गर्दाखेरि उनी आनन्दले एक वर्ष बिताउन सक्यो। यदि भगवान भन्नुहुन्छ, यदि हामी आफूभित्र सद्गुणी छौँ भने, सात्विक छौँ भने, बाहिरी आवरणले यस दुनियाँले दिएको श्राप पनि हाम्रो लागि वरदान हुनेछ। यहाँ हामी सबैले बच्चामा पढेको कुरा, म्याथमा पढेका थियौँ, प्लस प्लस जोड्दाखेरि प्लस हुन्छ, माइनस माइनस जोड्दा माइनस हुन्छ। त्यस्तै प्लस माइनस घटाउँदा माइनस हुन्छ, माइनस प्लस गर्दा पनि माइनस नै हुन्छ। यदि कोही नराम्रो, दुईटा नराम्रो व्यक्तित्वहरू भेट्दाखेरि उनीहरू अझ नराम्रो हुन्छन्। सानो चोर र अलि ठुलो चोर भेट भयो भने उनीहरू डकैती गर्न सक्छन्। त्यसकारण दुई सन्त पुरुष भेट भयो भने दुईटाको ज्ञान बाँडेर अझै उनीहरूमा निखार आउँछ। उनीहरू धेरै ज्ञानी पुरुष, लौह पुरुष, ज्ञानी पुरुष भन्न सक्छन्। त्यसै गरेर यदि हामी सात्विक भइरहँदाखेरि, सद्गुणी भइरहँदाखेरि, जस्तो उदाहरणको लागि एउटा साधु र एउटा चोरलाई सँगै राख्दाखेरि, उनीहरू दुईटा सँगै राख्दाखेरि दुइटैको गुणहरू घट्छ, त्यो माइनस भयो। त्यस्तै गरेर यदि साधु भन्दा चोर हाबी भयो भने साधुलाई पनि उसले चोर बनाइदिन्छ। यदि साधु हाबी भयो र चोर कमजोर भयो भने चोरलाई साधुले साधु नै बनाइदिन्छ। त्यसकारण यस समाजमा यदि अर्जुनको मनलाई उर्वशीले जितेको भए, महसुस गर्नुहोस् हजुर, यदि यहाँ धेरै उर्वशीहरू, यो समाजमा धेरै उर्वशीहरू छन्, आफ्नो मनलाई कति पनि विचलित नगरिकन सत्यको मार्गमा यदि हामीले लगायौँ भने यस मनलाई हामी पक्कै पनि सफल हुनेछौँ, परोपकारी हुनेछौँ। त्यस्तै गरेर यहाँ अर्को एउटा भनाइ पनि राख्न उपयुक्त लाग्यो अर्जुन र भगवान कृष्णको बारेमा। अर्जुन र भगवान कृष्ण आफ्नो प्रजाहरूलाई के भइरहेको छ भनेर पैदल यात्रा गरिराख्नु भएको थियो। जाने क्रममा बाटोमा एकदम एउटा भिखारी कमण्डलु लिएर भिक्षा माग्दै हिँडिरहेको देखेर अर्जुनलाई अत्यन्तै दया लाग्यो र अर्जुनलाई भगवान कृष्णलाई सोधेर, भगवान मलाई असाध्यै दया लाग्यो, मैले केही दान दिन चाहन्छु। अर्जुनले मुस्कुराउँदै हुन्छ देऊ भन्नुभयो र अर्जुनले उक्त भिक्षुकलाई, जोगीलाई कमण्डलुमा केही द्रव्यहरू दिएर पठाइदिनु भयो र भन्नुभयो, तिमी अब जाऊ, अब बाँचुन्जेललाई तिमीलाई पुग्ने मैले सम्पत्ति दिएको छु, यस द्रव्यले तिम्रो जीवनमा काम लाग्छ, तिमी जाऊ। उक्त भिखारी जसले भिक्षा मागिरहेको थियो खुसी हुँदै प्रफुल्लित हुँदै त्यहाँबाट जान्छ। अलि पर गइसकेपछि अर्को लुटेराले उसको कृष्णले अर्जुनले दिएको जस्तो द्रव्यहरू चोरेर भाग्छ। दुखी हुँदै घरमा जान्छ, श्रीमतीलाई बताउँछ। श्रीमतीलाई सबै बताइसकेपछि फेरि अनि श्रीमती पनि दुखी हुन्छन्। त्यसपछि फेरि उनी त्यो पहिला धनी भएको फेरि पहिलाको अवस्थामै आउँछ। फेरि त्यस्तै गरेर भोलिपल्ट पर्सिपल्ट माग्दै माग्दै हिँडिरहेको हुन्छ। त्यसै गरेर अर्जुन र कृष्ण मिलेर भेट्न, अर्जुन र कृष्ण मिलेर जाँदा दुईटाको सँगै जम्का भेट हुन्छ। जम्का भेट भइरहँदाखेरि अर्जुनले भिखारीलाई देख्ने बित्तिकै, ए तिमीलाई त मैले अघि नै दिएको थिएँ नि, भिक्षा दिएको थिएँ, असफी मह द्रव्यहरू दिएको थिएँ, के गयो? तब सबै वृत्तान्त त्यो भिक्षुकले अर्जुनलाई बताउँछन्। ठिकै छ, केही छैन भनेर अर्जुनले त्यो भिक्षुकलाई फेरि एउटा हिराको डल्लो कमण्डलुमा राखिदिन्छ र यसपटक त यसलाई म कुनै पनि हालतमा गुमाउँदिनँ भनेर भिक्षुक घरमा जान्छ। श्रीमतीलाई पनि नभनिकन पुरानो गाग्रीभित्र त्यो हिराको टुक्रो छोड्छ, त्यहाँ राख्छ। अनि उनी थाकेको पनि हुन्छ, सुत्छ। उसको श्रीमती घैँटो पानी भर्न घैँटो लिएर बाहिर गइरहँदाखेरि त्यो नयाँ घैँटो फुट्छ। उसले सम्झिन्छन्, त्यो पुरानो घैँटो लिएर फेरि पानी लिएर आउँछिन्, पानी लिन जान्छन्। केही समयपछि त्यो भिक्षुक उठ्छ। उठ्दा यसो हेर्दाखेरि उसले आफूले राखेको घैँटो देख्दैन, फेरि निराश हुन्छ। श्रीमती आउँछिन्। श्रीमती आएपछि श्रीमती सोध्छ, त्यो घैँटोमा मैले पुरानो नयाँ घैँटो फुट्यो, पुरानो घैँटोलाई मैले पानी लिएर आएँ। त्यसपछि गएर उनीहरू जब फेरि सबै वृत्तान्त उसले आफ्नो श्रीमतीलाई बताउँदा श्रीमती साह्रै फेरि पनि दुःखी हुन्छन् र अब हाम्रो कर्ममा यस्तै लेखेको रहेछ भनेर दुःखी हुँदै बस्छन्। र अनि त्यसपछि गएर फेरि त्यसको 2-4 दिन पछाडि भिक्षुक, उसको पेसा त माग्ने नै थियो, माग्न कमण्डलु लिएर माग्न गइरहेको हुन्छ। बाटोमा जाँदाखेरि फेरि भिक्षुकलाई अर्जुन र कृष्णले देख्छन्। अर्जुनले सोध्छ, के भयो तिमीलाई? दुइटै कुराहरू उसले दुइटै घटना बताइसकेपछि भगवान् कृष्णलाई, हे भगवान्, हजुरको लीलाले हेर्नु पर्यो, देखाउनु पर्यो, के कारणले गर्दाखेरि मैले हजुरको कृपा बर्साउनु पर्यो यसलाई भन्दाखेरि अर्जुनले त्यसो भए अनि भगवान् कृष्णले भिक्षुकलाई दुईटा पैसा कमण्डलुमा हालिदिन्छ, केही पनि नबोलिकन। अनि त्यसपछि गएर भगवान् र अर्जुन आफ्नो बाटो लाग्छन्। ऊ पनि नबोलिकन, भिक्षुक पनि नबोलिकन आफ्नो बाटो लाग्छ र अर्जुनलाई सोध्छन्। अर्जुनले भगवान् कृष्णलाई सोध्नुहुन्छ, भगवान् मैले त्यत्रो असर्फी द्रव्य राखिदिएको थिएँ, हिरा राखिदिएको थिएँ, हजुरले 2 पैसा राखिदिनु भयो भनेर सोध्छ। अलिक उता पर गइसकेपछि ऊ सोधेको हुन्छ, त्यसै क्रममा त्यो मान्छे अलिकति पर गइरहेको हुन्छ। जाँदाखेरि बाटामा कोही माछा मार्ने मान्छेले माछालाई जिउँदो, एउटा माछामा धेरै माछा मरेको हुन्छ, एउटा माछा जिउँदो छटपटाइरहेको हुन्छ, पानीको लागि छटपटाइरहेको हुन्छ बेच्न राखेको माछालाई। अनि त्यो भिखारीले, त्यो भिक्षुकले त्यो माछा तडपिरहेको देख्न नसकेर त्यो माछा खरिद गर्छन् र आफ्नो कमण्डलुमा राख्छन्। कमण्डलुमा राखिसकेपछि जब त्यो पानी राख्छन् त्यो माछा बिउतिन्छ। जब कमण्डलुमा त्यो माछा राखेको थिए, आफूले खाएको पहिला सुरुमा हराएको आफ्नो भगवान्ले अर्जुनले दिएको त्यो हिरा त्यो कमण्डलुमा त्यो माछाले उकल्छ। त्यो माछाले त्यो हिरा खाएर तडपिरहेको रहेछ। जब पानी पाएपछि कमण्डलुमा हिरा उकालेपछि त्यो भिक्षुक रूपी मनुष्य एकदम खुसी हुन्छन्, पाएँ मैले, पाएँ, भेट्टाएँ मैले, भेट्टाएँ। तब उसले कराइरहँदाखेरि अलि पर एउटा मान्छेले सुनिरहेको हुन्छ र त्यो अर्को मान्छेले आएर नबोलिकन आएर त्यो पैसा जुन पैसा कमण्डलुबाट लुछेर छिनेर लगेको थियो त्यो मान्छेले, त्यो पैसा पनि त्यही कमण्डलुमै लगेर राखिदिन्छ। त्यसपछि गएर उसले त भगवान् अर्जुनले दिएको पैसा पनि पायो, द्रव्य पनि पायो, त्यस्तै गरेर हिरा पनि पायो। अनि त्यहाँबाट गएर कृष्ण र अर्जुनको संवाद उसले सुन्छ। त्यो बेलामा त्यो मान्छे अर्जुनलाई कृष्णले भनेका थिए, तिमीले त्यस व्यक्तिलाई असङ्ख्य पैसा दिएका थियौ, हिरा जहरा दिएका थियौ, तर त्यो बेला उसमा अहङ्कार थियो, स्वार्थ थियो। जब मैले उसलाई थोरै पैसा दिएको थिएँ, उमा केही पनि स्वार्थ थिएन। उसको स्वार्थ थियो त रहेको माछालाई बचाउनु थियो। हामीले पनि यदि आफ्नो भन्दा अरूको प्रवाह गर्न थाल्यो भने हामीलाई पनि यसै गरी भगवानको कृपा बर्सिन्छ। त्यसै कारण सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। सदा अरूको कल्याणमा लागौँ। जय होस्।